नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। आजको कार्यक्रम लिएर म पार्वता चौधरी उपस्थित भएकी छु। समसामयिक विषयमा हरेक दिन बिहान 7 देखि 7:30 बजेसम्म यहाँले यो कार्यक्रम सुन्दै आउनु भएको छ। आज हामी तेक्वान्दो खेलाडी पलेसा गोवर्धनसँग कुराकानी गर्दैछौँ। श्रोता, तपाईँको कुनै जिज्ञासा भए हाम्रो स्टुडियोको टेलिफोन नम्बर 015 92076, टेलिफोन नम्बर फेरि एकपटक 015 92076मा यहाँले फोन गरेर टिपाउन सक्नुहुनेछ। कार्यक्रम ताका आइसकेका विषयवस्तु जिज्ञासाका रूपमा नटिपाउनुहोला, हामी राख्न असमर्थ हुनेछौँ। पेरिस पारा ओलम्पिक 2024मा नेपाललाई ऐतिहासिक पदक दिलाएकी तेक्वान्दो खेलाडी पलेसा गोवर्धनलाई हिजो पोखरा महानगरपालिकाले नगद सहित सम्मान गरेको छ। पेरिस ओलम्पिकमा नेपाललाई ऐतिहासिक काँस्य पदक दिलाउन सफल पलेसालाई नगर प्रमुख धनराज आचार्यले 2,22,222 रुपियाँ सहित सम्मान गर्नुभएको हो। पलेसालाई सरकार, काठमाडौँ महानगरपालिका, एनसेल लगायतले सम्मान गरेका छन्। आज हामी खेल जगतमा स्थापित हुन महिला खेलाडीलाई कस्तो चुनौती छ लगायत विषयमा तेक्वान्दो खेलाडी पलेसा गोवर्धनसँग कुराकानी गर्न गइरहेका छौँ। यसका लागि आजका हाम्रा अतिथि यति बेला टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। गोवर्धनज्यू नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
सुरुमा त म यहाँलाई बधाई भन्न चाहन्छु मेरो तर्फबाट अनि हाम्रो यो रेडियो स्टेसनकै तर्फबाट, रेडियो कान्तिपुरको स्टेसनकै तर्फबाट चाहिँ यहाँलाई बधाई भन्न चाहन्छौँ हामी।
हजुर, thank you.
कस्तो रह्यो समग्रमा यहाँको पारा ओलम्पिक यात्रा? यहाँले काँस्य पदक दिलाउनु भएको छ मुलुकलाई नै, होइन? यहाँको यात्रा चाहिँ कस्तो रह्यो त, यहाँबाटै सुरु गरौँ न।
जर्नी त एकदमै स्ट्रगलफुल थियो होइन, एकदमै स्ट्रगल गरेर हामीले यो मेडल लिएर आएको, त्यति सजिलो चाहिँ थिएन। तर मेडल आएपछि चाहिँ नि त्यो स्ट्रगल हुन्छ नि अलिक बिर्सिँदैछु होइन। I'm enjoying the moment, सबैले अप्रिसिएट गरिराख्नु भएको छ। अनि यो मैले पहिल्यै पनि भनिसकेँ, यो मेरो पर्सनल माइल स्टोन भन्दा नि अब एउटा देशको लागि ठुलो हुन्छ नि अचिभमेन्ट हो।
छनौट चरण पार गरेर पारा ओलम्पिकमा जाने यहाँ पहिलो खेलाडी पनि हुनुहुन्छ, होइन? अब जाँदै गर्दाखेरि चाहिँ के कस्ता चुनौतीको सामना गर्नु पर्दो रहेछ त? यहाँबाट यहाँ हाम्रो एयरपोर्टबाट निस्किँदै गर्दाखेरि उहाँसम्म पुग्नको लागि चाहिँ यहाँले के कस्ता चुनौतीहरू सामना गर्नुभयो?
फर्स्टमा त क्वालिफिकेसन गेम्स म चाइनामै थिएँ, म चाइनामा पढिरहेको थिएँ। अनि उहाँ यहाँबाट चाहिँ नि मलाई अब गेम्स, क्वालिफिकेसन गेम्सको लागि हजुर अब चाइनामा थियान सिटी भन्ने ठाउँमा जानु पर्यो भन्नुभयो। लाइक सर्ट नोटिस थियो, त्यति धेरै प्रिपेरेसन पनि गरेको थिएन, बट जित्नु त थियो होइन। यो क्वालिफिकेसनमा गोल्ड ल्याएन भने म प्यारिसमा जानु पाउँदैन थिएँ कि, सो अलि डर पनि थियो, अलि नर्भस पनि थिएँ। बट एक्लै ट्रेनिङ गरियो त्यो बेला चाहिँ नि, त्यस्तो धेरै सपोर्ट चाहिँ नि पाएको थिएन। त्यही पनि मैले चाहिँ हिम्मत हारेन होइन, गर्नु त छ भनेर अनि आफ्नो फुल 100% दिएर चाहिँ नि मैले आफ्नो स्पट ग्र्याब गरेँ।
यहाँले मैले सुरुमा त एक्लै नै प्र्याक्टिस गरेँ, सपोर्ट पाएन मैले भनेर भन्नुभयो, होइन? यहाँले चाहिँ त्यो सपोर्ट चाहिँ कोबाट अपेक्षा गर्नुभएको थियो, होइन? अनि त्यो नपाउनुमा चाहिँ यसमा चाहिँ त्यो एक खालको हुन्छ नि कोअपरेसन, कोअर्डिनेसन कोबाट चाहिँ भएन त, होइन? अब सपोर्ट त चाहिन्छ पक्कै पनि, यहाँले काँस्य पदक दिलाउनु भएको छ मुलुकलाई नै, होइन? अब मुलुकबाटै पनि सपोर्ट पाउनु पर्ने हो यहाँले, होइन? यहाँको एक्सपेक्टेसन चाहिँ के थियो त्यो बेलामा?
अब त्यो बेला म एक्लै बाहिर पढिरहेको थियो, सो मलाई अब ट्रेनिङ गर्ने ठाउँ मैले हेरेको थिएँ, तर लाइक प्रोफेसनल्ली चाहिँ नि त्यो मेरो लेभलको थिएन नि त। जसो भए पनि लाइक मभन्दा अब सानो बच्चाहरूसँग ट्रेनिङ गरेर आएको थिएँ। अनि अब फाइनेन्सियली भनेर मैले आफ्नै एक्सपेन्सेसमा त्यो सबै खोजेको थिएँ। सो त्यो बेला चाहिँ धेरै गाह्रो भइरहेको थियो।
भनेपछि यहाँले चाइनामै पढिराखेकै बेलामा चाहिँ त्यहीँनिर ट्रेनिङ गर्नुभयो, त्यहाँ लाग्ने एक्सपेन्सेसहरू सबै आफैले बेहोर्नुभयो।
हजुर।
अब यो एउटा हाम्रो उपलब्धि यहाँले सुरुमै पनि भनिसक्नुभयो, यो मेरो मात्रै उपलब्धि होइन, यो होइन समग्र मुलुककै उपलब्धि हो, एचिभमेन्ट हो भनेर भनिसक्नु भएको छ। यो उपलब्धिको नि श्रेय यहाँले कसलाई दिन चाहनुहुन्छ? जस्तो कसको सपोर्टमा अथवा कसको सहयोगमा चाहिँ यो उपलब्धि हासिल भयो? यहाँले भनि नै सक्नुभएको छ, मैले एक्लै पनि चाहिँ यसको सामना गर्नु परेको थियो, अलिकति सपोर्ट भएन भनेर भन्नुभएको छ। त्यही पनि एक खालको त्यो श्रेय भन्ने कुरा हुन्छ नि, होइन? यो चाहिँ कसलाई दिन चाहनुहुन्छ त यहाँले?
अब फर्स्टमा त म आफूलाई नै thank you भन्न चाहन्छु होइन। मैले जति गाह्रो सिचुएसनमा पनि गिभअप गरेन अनि मलाई गिभअप नगर्नु भनेर चाहिँ नि मेरो मम्मी ड्याडीले भन्नुभएको थियो, मेरो कोच, हाम्रो ताइक्वान्डो एसोसिएसनहरूले सबैले एउटा होप देखाएको थियो कि पलेसाले चाहिँ गर्नु सक्छ है भनेर। सो उनीहरूको विश्वास, उनीहरूको होपले गर्दा चाहिँ नि मैले पनि अलिक गिभअप नगरौँ न, अलि लास्ट चान्स होइन, यो पालि त भएन, अब नेक्स्ट पालि हुन्छ कि भनेर जहिले पनि वान स्टेप ट्राई गर्थेँ अनि उहाँहरूलाई नि भन्न चाहन्छु।
भनेपछि अब यसमा चाहिँ आफ्नो सुरुमा त आफ्नो भयो होइन, आफ्नो इफोर्ट भयो पर्सनल, त्यसपछि फ्यामिली अनि अरू अरू सबैजना समेटिनु भयो होइन। अब पलेसाजी, यहाँले चाहिँ यो उपलब्धिलाई कसरी लिनुभएको छ? यहाँ त अब नेसनल मात्रै नभएर अब त इन्टरनेसनल प्लेयर नै हुनुभयो होइन। इन्टरनेसनल लेभलमा गएर चाहिँ यहाँले चाहिँ एक खालको त्यो पदक पनि जितेर आइसक्नु भएको छ होइन। यो उपलब्धिलाई चाहिँ यहाँले कसरी लिनुभएको छ अनि यो उपलब्धिलाई निरन्तरता दिन अब आगामी दिनलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ त?
फर्स्टमा त खुसी छु, जुन मेडल हामीले टोकियोमा ल्याउनु पाएको थिएन, this time हामीले लिएरै आएँ। बट सेटिस्फाई चाहिँ नि कहिले पनि हुनु हुँदैन भन्छ नि, सो I'm not satisfied होइन। जुन ब्रोन्ज मेडल आएको छ मेरो, I know होइन, I'm capable, योभन्दा बढी गर्नु सक्छ मैले। सो अझै पनि ट्राई गर्छु, अझै पनि फाइट गर्छु। अब आउने दिनहरूमा मलाई अझै गभर्मेन्टबाट, गभर्मेन्ट मात्र नभए अब प्राइभेट सेक्टरहरूबाट पनि त्यति नै सपोर्ट पायो भने मैले चाहिँ नि अझै पनि राम्रो रिजल्ट ल्याउनु सकिन्छ जस्तो लाग्छ।
अहिले यो खेल जगतमा नि अब यहाँलाई हामीले अथवा खेल जगतले नै अथवा नेपालकै सबैले चाहिँ जसले खेल रुचाउनुहुन्छ होइन, यहाँलाई चाहिँ सबैले चाहिँ उदयमान खेलाडीका रूपमा चाहिँ लिएका छन् होइन। हामीले पनि अब त्यही अनुसार लिएका छौँ, यहाँ पनि त्यही अनुसार प्रस्तुत हुनुभएको छ, उदयमान खेलाडीको रूपमा चाहिँ यहाँ प्रस्तुत भइसक्नु भएको छ। यहाँसम्म आइपुग्दाखेरि चाहिँ जस्तो अब यहाँले भन्नुभयो, म चाइना पढिरहँदाखेरि पनि मैले पर्सनली आफ्नै इफोर्टमा चाहिँ प्र्याक्टिसहरू गरेको थिएँ होइन, त्यहाँ एक्सपेन्सेसहरू पनि आफै बेहोरेको थिएँ, सबै कुराहरू अलिकति सपोर्ट अझै राम्रो भएको भए अझै राम्रो हुन्थ्यो, म मेन्टली अझै राम्रो स्ट्रङ हुन सक्थेँ भनेर भन्नुभयो होइन। अब नेपालको हामीले खेल जगत हेर्दाखेरि चाहिँ अझै धेरै नेपालमा जति हुनुपर्ने हो त्यो प्रयासहरू चाहिँ हुन सकेको छैन भन्ने कुराहरू पनि उठाउनुहुन्छ होइन। यहाँले चाहिँ समग्र अब यहाँ खेल जगतकै व्यक्ति भएर चाहिँ गहना भएर चाहिँ समग्र नेपालको खेल जगतलाई हेर्दाखेरि यहाँले कस्तो पाउनु भएको छ, के छ अहिलेको अवस्था, के हुनुपर्ने हो होइन, यहाँको नजरमा चाहिँ के छ अहिले, के पाउनु भएको छ?
I think अहिले चाहिँ नि मोस्ट अफ the गेम्समा सबैले अलिक बढी एक्सपोजर चाहिँ नि पाएको हुँदैन। जुन जति इन्टरनेसनल गेम्सहरू प्लेयर्सहरूको लागि इम्पोर्टेन्ट हुन्छ, जुन एक्सपोजर बाहिर गएर मात्र हुन्छ त्यो चाहिँ नि कमै देखिन्छ। अनि सँगै अब ट्रेनिङको लेभलहरू हुन्छ नि, लाइक अहिले त धेरै चेन्ज भइसक्यो, बट स्टिल हामी लाइक त्यही 1930s training स्केड्युलमा चलिरहेको हुन्छ कहिलेकाहीँ। अनि डाइटिङ प्लान्सहरू, अनि अब यो त सबै पहिला पनि छैन, बट मेन्टल्ली कसरी प्लेयरलाई प्रिपेयर गर्न सकिन्छ भन्ने त्यो चाहिँ नि हामी कहीँ न कहीँ चुकिरहेछौँ कि त्यो चाहिँ नि हामीले सोच्दैन कि। सो यो सबै फ्याक्टर्सहरूले चाहिँ नि प्लेयर्सलाई धेरै नै अफेक्ट गर्छ।
अब यहाँ एकजना महिला खेलाडी पनि पर्नुभयो होइन, महिला खेलाडीलाई चाहिँ खेल जगतमा आफूलाई इस्टाब्लिस गराउन अथवा त्यो भिडमा चाहिँ अगाडि बढ्नको लागि चुनौती छ अथवा सहज छ, के छ, यहाँले के पाउनु भएको छ?
अभियसली गाह्रै छ फिमेलहरूको लागि, किनकि फर्स्टमा त फिमेल भयो तिमी अब हामीलाई एक्सपेक्ट गर्छ नि त स्पोर्ट्स खेल्नु हुँदैन, हाम्रो काम होइन भन्छ फर्स्टमै। अब फ्यामिली सपोर्ट एकदम कमै थोरैले नै पाउँछ।
अनि अब सोसाइटीमा पनि मेन स्पोर्ट्स बढी पपुलर हुन्छ नि त, सो फिमेलको चाहिँ हेर्न चाहँदैन नि त। भए पनि ए फिमेलहरूले खेलिरहेछ भन्छ नि, तर अब फिमेल स्पोर्ट्सको फेमस फेमस स्पोर्ट्सको स्पोर्ट्सम्यानको नाम लियो भने चाहिँ उनीहरूलाई थाहै हुँदैन नि यो पनि खेलिरहेछ है भनेर। अनि अल्सो अब डिसेबल भएको फिमेललाई त अझै धेरै गाह्रो छ, किनकि लाइक नर्मल एबल बडी फिमेललाई इम्पावर गर्न र non able like differently able people वुमेनलाई empower गर्न धेरै नै गाह्रो छ। फर्स्टमा त उनीहरूले आउनै चाहँदैन, लाइक पारा स्पोर्ट्समा उहाँहरूले हुन्छ नि ए मैले पनि सक्छ है भनेर त्यो सोच्दै सोच्दैन कि मैले सक्दैनतिर जान्छ। सो हाम्रो पारा स्पोर्ट्समा चाहिँ नि फिमेल्सहरू धेरै नै कम छ, बट I'm sure होइन, अब मैले उहाँहरूलाई इन्सपायर गरेको छु होला। अनि अब आउने दिनहरूमा पनि लाइक आउनुहोस्, लाइक मेसेज चाहिँ के दिन चाहन्छु भने आउनुहोस् होइन, खेल्नुहोस् होइन, खालि स्पोर्ट्स सेक्टरमा नभई अरू जुन पनि हजुरहरूलाई मनपर्ने ठाउँ, आफ्नो सेक्टर्स, आफ्नो स्ट्रेन्थहरूलाई चुज गरेर चाहिँ नि आफ्नो आइडेन्टिटी बनाउनु भनेर।
भन्न चाहनुहुन्छ। भनेपछि अब यहाँले यसो भनिरहँदाखेरि गोवर्धनज्यू, स्पोर्ट्समा पनि त्यो एक खालको विश्वास चाहिँ छैन महिलामा, होइन? फिमेल डोमिनेट नै हुन्छन्,
डोमिनेट भन्दा नि लाइक के भन्छ नि, टेर्दैन भनौँ न।
विश्वास गर्दैनन् महिला खेलाडीले चाहिँ।
हजुर
यसमा पनि महिला खेलाडीले पनि कुनै एउटा एचिभमेन्ट दिलाउन सक्छ होइन, राम्रो गर्न सक्छ, महिला खेलाडीले पनि यो खेल चाहिँ एकदम मजाले राम्ररी खेल्न सक्छ नै भनेर त्यो खालको विश्वास चाहिँ छैन अझै पनि।
हजुर।
अब यहाँले चाहिँ छोरी भएर पनि खेल क्षेत्रमा आखिरमा खेल्न सकिँदो रहेछ नि त, यहाँले त त्यो गरेर देखाउनु भयो नि त, होइन?
हजुर।
यहाँ एकजना युवा पनि हुनुहुन्छ। युवाहरूमा डिसिजन लेभल चाहिँ के पाउनु भएको छ? यहाँले अघि भन्नुभयो नि, जुनसुकै सेक्टरमा पनि यहाँले गर्दै हुनुहुन्छ भने आफ्नो इन्ट्रेस्ट अनुसार चाहिँ त्यसलाई राम्रो गर्दै जानुहोस्, पक्कै पनि एचिभमेन्ट पाइन्छ भनेर भन्नुभयो नि। त्यो अब युवाहरूमा डिसिजन लेभल चाहिँ के पाउनु भएको छ? मेरो इन्ट्रेस्ट यो सेक्टरमा छ अनि मैले चाहिँ यो कामलाई चाहिँ राम्रो गर्नुपर्छ, मैले यो कामबाट चाहिँ एचिभमेन्ट पाउनुपर्छ होइन, यसमा चाहिँ एचिभमेन्ट हुनुपर्छ मेरो भन्ने त्यो एउटा डिसिजन मेकिङ लेभल चाहिँ यहाँले कस्तो पाउनु भएको छ युवाहरूमा?
अब युथ म जस्तै एजका मान्छेहरू चाहिँ अलिक कन्फ्युजिङ हुन्छ कि फर्स्टमा, किनकि हामी न लाइक बच्चा हो न कम्प्लिटली एडल्ट हो होइन। हामी लाइक फर्स्टमा त प्रब्लम भन्ने डिसिजन मेकिङ होइन, च्यालेन्जेस हो कि हामीले कति फेस गर्न सक्छौँ भनेर। सो फर्स्टमा चाहिँ अब जुन डिसिजन बनाएँ हामीले, त्यो डिसिजनमा हामी कति लाइक सक्सेस पाउँछ भन्दा नि हामी फेल हुन्छ है भनेर हामी सोध्छ नि, डराउँछ, अनि त्यो रिस्क पनि लिन चाहँदैन कि, अनि हामीले ट्राई पनि गर्दैन, ए सकिँदैन होला नि भनेर। सो म चाहिँ के भन्न चाहन्छु भने रिस्क लिनुपर्छ कि। मैले पनि रिस्कै लिएर आएको थिएँ नेपाल होइन, मलाई थाहा थिएन यहाँ ट्रेनिङ कस्तो भइरहेको छ, म कति यहाँ बस्नुपर्छ, मैले पढाइ कम्प्लिटली छोडेर ल अब this time चाहिँ नि अब म ओलम्पिक मेडल लिएरै आउँछु भनेर रिस्क लिएको थिएँ कि हुन्छ नि। एउटा आफूलाई प्रमिस पनि गरेको थिएँ, मेडल नलिकन चाहिँ आउँदिनँ, किनकि अलरेडी मैले पढाइ ग्याप गरिसकेको थिएँ, त्यो टाइम वेस्ट गरेँ नि त, पढाइ भन्दा नि मैले आफ्नो टाइम दिएको थिएँ नि त। त्यो टाइमलाई चाहिँ नि कसरी मैले युज गरौँ कि, लाइक यता पनि रिजल्ट आएन उता पनि रिजल्ट आएन भने त मेरो टाइम त वेस्ट भयो नि। सो त्यो टाइमलाई म वेस्ट गर्दिनँ, म जसरी पनि मेडल लिएर आउँछु भनेर एउटा रिस्कमा आएको थिएँ। अनि अभियसली अनि जुन मैले त्यो डिसिजन लिएँ त्यो बेला I'm really happy I did होइन, किनकि मैले नलिएको भए म आज चाइनामै हुन्थेँ अनि नेपालसँग मेडल पनि हुँदैन थियो होला। सो डर लाग्छ अभियसली, नर्भस हुन्छ होइन, तर हुन्छ नि अब भन्छ नि when you feel afraid to jump that's when you jump भनेर मैले पनि हाम फालिहालेँ।
हामी फालेरै चाहिँ काँस्य पदक आयो त, होइन त?
हजुर हजुर हजुर।
अब यहाँले चाहिँ कस्तो छ भने काँस्य पदक यहाँले भित्राइसकेपछि यहाँलाई चाहिँ त्यो एक खालको त्यो इम्पावरको लागि पनि हो होइन। हुन चाहिँ अब सरकारले पनि यहाँलाई चाहिँ सम्मान गर्यो, सरकारले सम्मान गर्यो, त्यसमा चाहिँ रकमसहित यहाँ सम्मानित हुनुभयो होइन। त्यसपछि हिजो मात्रै यहाँ चाहिँ पोखरा महानगरपालिकाबाट सम्मानित हुनुभएको छ। आखिरमा त्यो एउटा रिकग्निसन त हुँदो रहेछ नि त होइन। भइसकेपछि उपलब्धि हासिल भइसकेपछि सबैले वाहवाही त गर्नु हुँदो रहेछ नि त, गर्दा रहेछ नि त होइन, त्यो त हामीले पायौँ। योभन्दा अघिल्लो खेलाडी अघिल्लो खेलहरूमा पनि अब यो चाहिँ प्र्याक्टिस चाहिँ सुरु भएको छ होइन नेपालमा, इम्पावरकै लागि पनि अथवा एप्रिसिएटकै लागि पनि होइन, एप्रिसिएट गरिन्छ, अहिले पनि गर्ने प्रयासहरू भइरहेको छ। अब यो रकमका साथ चाहिँ यहाँ सम्मान हुनुभएको छ, अन्य निकायले पनि सम्मान गरेका छन्, जस्तो एनसेलले पनि सम्मान गरेको छ यहाँलाई। यो सम्मान गर्दै गर्दाखेरि, यहाँले सम्मान लिँदै गर्दाखेरि चाहिँ कस्तो फिल गर्नुभएको छ, कस्तो फिल हुँदो रहेछ यो सम्मानित हुँदै गर्दाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ?
अब खुसी खुसी नै हुन्छु होइन, आफ्नो हार्डवर्क, मैले दिएको टाइमलाई अनि मैले ल्याएको मेडललाई एप्रिसिएट गरेर उहाँहरूले मलाई सम्मान गरिरहेको छ। Not only that होइन, आइएम किन अरू खुसीको चाहिँ नि I get to share my stories with everyone होइन। मैले सम्मान पाएपछि मलाई केही शब्द बोलिदिनुहोस् भने सो मैले त्यो पार्ट चाहिँ एकदम इन्जोय गर्छु होइन, सबैलाई आफ्नो स्टोरी भन्न, किनकि कुनै बेला म अरूको स्टोरी सुन्थेँ कि तल बसेर, अब त्यो स्टोरी मैले भन्न पाउँदा होइन I'm really happy. And सबैजना लाइक बच्चाहरू होइन एकदम इन्सपायर हुन्छ, एकदम मोटिभेट हुन्छ होइन, अनि म तपाईँको बिगेस्ट फ्यान हो भन्छु, सो एकदम खुसी लाग्छ।
यहाँले आफ्नो अध्ययनलाई पनि निरन्तरता दिनुभएको छ, चाइनामा बसेर पढ्नुहुन्छ होइन?
हजुर,
के पढ्दै हुनुहुन्छ गोवर्धनजी चाइनामा चाहिँ यहाँले?
म चाहिँ नि ब्याचलर्स गरेर आएको सेकेन्ड इयर आर्किटेक्चर इन्जिनियरिङमा।
आर्किटेक्चर इन्जिनियरिङको पढाइ पनि उता कन्टिन्यू छ, त्यो पढाइलाई चाहिँ यहाँले ब्रेक गरेर खेलमा यो पारा ओलम्पिकमा चाहिँ सहभागी हुनुभयो होइन?
हजुर।
अब यो पढाइलाई अनि अब खेललाई दुईतिरै दुईटा सेक्टर भयो नि त होइन? पढाइ पनि आफूले कन्टिन्यू गर्नुपर्ने भयो, आफ्नो स्टडी पनि कन्टिन्यू गर्नुपर्ने भयो, अनि अब यता जतातिर यहाँको इन्ट्रेस्ट छ, जुन इन्ट्रेस्टलाई चाहिँ यहाँले एउटा एचिभमेन्टका रूपमा परिणत गरिसक्नु भएको छ होइन? अब दुईतिरै ब्यालेन्स गर्न चाहिँ के कस्तो चुनौतीहरू चाहिँ यहाँले सामना गर्नु पर्दो रहेछ? जस्तो मैले पढ्दा पढ्दै पनि मेरो पढाइ हुँदाहुँदै पनि मैले चाहिँ ब्रेक गरेर नेपाल आउनु पर्यो, नेपाल म नआएको भए चाहिँ यो मेरो अचिभमेन्ट पनि हुँदैन थियो भनेर यहाँले भनिसक्नु भयो नि त होइन? यसलाई ब्यालेन्स गर्न चाहिँ यहाँले के गर्नुभएको छ अहिलेसम्म?
ब्यालेन्स गर्न त एकदम एउटा हार्ड जब भनौँ न, because दुईवटा कम्प्लिटली डिफ्रेन्ट सेक्टर छ नि त, दुइटैमै 100% फोकस भएन भने लाइक सक्सेस पनि बिचमा अड्किन्छ। सो बच्चैदेखि मैले ग्रेड 5देखि सुरु गरेको हो टाइक्वान्डो, अनि त्यो बेलादेखि नै सिकेर आएँ कि कसरी पढाइ र टाइक्वान्डोलाई ब्यालेन्स गर्ने भनेर। सो पहिला चाहिँ नि के गर्थेँ भने मैले बिहान ट्रेनिङ गर्थेँ, स्कुलको फर्स्ट पिरियड मिस गरेर अनि स्कुल जान्थेँ, अनि स्कुलबाट आउने बित्तिकै फेरि टाइक्वान्डोको ड्रेस लगाएर फेरि ट्रेनिङ गर्न जान्थेँ। अनि त्यसरी नै मैले चाहिँ नि हुन्छ नि अब मान्छेहरूले गाह्रो छ होला है भने यस डेफिनेटली टफ छ, तर अब कहीँबाट निस्किनलाई कहीँ त पुग्नै पऱ्यो नि होइन। सो मैले चाहिँ नि पहिलादेखि नै होइन अब प्रायोरिटीमा राखेँ कि पढाइलाई पनि टाइक्वान्डोलाई पनि। अनि त्यसरी नै चाइनामा हुँदाखेरि चाहिँ it was होइन टफ, किनकि पहिला घरमा हुँदा पो मम्मी ड्याडीहरूले हेरिदिन्थ्यो होइन, अब खानाहरू पकाइदिए हुन्थ्यो। अब त्यहाँ त मैले एभ्रिथिङ कि घर पनि आफै हेर्नु पऱ्यो, पकाउनु पनि पऱ्यो, पढ्नु पनि पऱ्यो। सो टाइम थियो होइन, गिभअप गरौँ कि भन्ने जस्तो आएको थियो, तर हाफ अफ the ब्रेनले चाहिँ ल छोडिदिउँ है अब खेल्दिनँ भनेर जस्तो भएको थियो। तर हाफ अफ the ब्रेनले लाइक सक्छौ तिमीले, अब अलिकति ट्राई गर न, यो स्ट्रगल हो, सबैले स्ट्रगल गर्नै पर्छ, स्ट्रगल नभइकन आफ्नो स्टोरी कसरी लाइक ग्रेट हुँदैन नि त होइन, सक्सेस आउँदैन। So I just kept on trying and kept on failing, अनि जति हारे पनि फेरि उठेर फेरि ट्राई गर्न थालेँ, अनि त्यसरी नै ब्यालेन्स गर्यो।
यहाँलाई म केही बेर हाम्रो कार्यक्रममा रोक्न चाहन्छु अनि यहाँलाई म टेलिफोन सम्पर्कमा पनि रहिदिन आग्रह गर्दछु। गोवर्धनज्यू, हाम्रो कार्यक्रममा ब्रेकमा जाने बेला भएको छ। ब्रेकपछि हामी हाम्रो श्रोताहरूको जिज्ञासा लिएर उपस्थित हुनेछौँ कार्यक्रममा। अब भने हामी ब्रेकमा जाँदैछौँ। अब भने पालो भएको छ ब्रेकको। श्रोता, यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रममा। आज हामी पारा ओलम्पिकमा काँस्य पदक विजेता पलेसा गोवर्धनसँग कुराकानी गरिरहेका छौँ। आजका हाम्रा अतिथिलाई कार्यक्रममा म फेरि पनि स्वागत गर्न चाहन्छु। गोवर्धनज्यू, यहाँलाई कार्यक्रममा फेरि पनि स्वागत छ।
धन्यवाद।
अब भने हामी श्रोताको जिज्ञासातर्फ लाग्दैछौँ। धेरै श्रोताले जिज्ञासा टिपाउनु भएको छ, तर तीमध्ये केही जिज्ञासा यहाँ समक्ष राख्न चाहन्छु म। तुलसी पुरी हुनुहुन्छ धनकुटाबाट। उहाँले चाहिँ यहाँलाई सुरुमा हार्दिक बधाई भन्न चाहन्छु भनेर भन्नुभएको छ। अनि तपाईँ जस्तै अन्य महिलाहरूलाई खेलमा अघि बढ्न कस्तो सल्लाह दिनुहुन्छ अनि राज्यले कस्तो कदम चाल्नु पर्ला राम्रो उपलब्धिका लागि भनेर सोध्नु भएको छ उहाँले।
फर्स्टमा धन्यवाद। अब फिमेल्सहरूलाई फर्स्टमा त फ्यामिली सपोर्ट नै हो। मलाई पनि मेरो मम्मी ड्याडीहरूले सपोर्ट नगरेको भए म यहाँसम्म चाहिँ नि पुग्न सकिँदैन थियो होला। जति गाह्रो भए पनि फर्स्टमा फ्यामिलीले सपोर्ट गरेन भने चाहिँ नि एउटा प्लेयरलाई धेरै नै गाह्रो हुन्छ। अब सेकेन्डमा गभर्मेन्ट सेक्टरबाट फाइनेन्सियली इन्भेस्टमेन्ट बढी भयो भने चाहिँ नि हामीले बढी गेमहरूमा पार्टिसिपेट गर्न सकिन्छ। अनि धेरै गेमहरूमा गएपछि एक्सपोजर हुन्छ नि त। अनि जुन डर हुन्छ नि एउटा प्लेयर्सलाई, अब फोरेनर्सहरू हामीभन्दा राम्रो छ भनेर एउटा कन्सेप्ट हामीले पहिला क्रिएट गरेको छ नि, त्यो चाहिँ नि ब्रेक हुन्छ कि हामी पनि सक्छ रहेछ नि भने उनीहरूसँगै ट्रेनिङ गऱ्यो, उनीहरूसँगै कम्पिट गऱ्यो भने त्यो कन्फिडेन्स चाहिँ नि बिल्डअप हुन्छ।
अर्का श्रोता हुनुहुन्छ सुनिल महर्जन, ललितपुर पुल्चोकबाट हुनुहुन्छ। उहाँ चाहिँ पछिल्लो समय नेपालमा पनि खेल जगतले राम्रो फड्को मारेको छ, खेलाडीहरूलाई यहाँ के भन्न चाहनुहुन्छ भनेर सोध्नु भएको छ।
खेलाडी, thank you. फर्स्टमा गेम्सहरू त सबै राम्रै छ, सबै प्लेयर्सहरू राम्रै छ, सबै प्लेयर्सहरूमा त्यो पोटेन्सियल छ कि, तर कहीँ न कहीँ हामी लाइक कन्फिडेन्सको लेभलमा चाहिँ नि अलि डगमगाउँछौँ। अनि सबै प्लेयर्सहरूलाई के भन्न चाहन्छु भने अभियसली होइन, वर्क हार्ड, फेलियर त हुन्छ नै, तर फेलियरलाई पनि एक्सेप्ट गर्न सिक्नुपर्छ। अब जुन हामीसँग त्यस्तो fancy equipment, fancy training sessions त छैन, तर हामीसँग जे छ होइन त्यसमै वर्क गरेर आफ्नो स्ट्रेन्थ, आफ्नो टाइमलाई होइन वेस्ट चाहिँ नगरौँ भन्न चाहन्छु।
अर्का श्रोता हुनुहुन्छ इटहरीबाट दिनेश थापा। उहाँले चाहिँ आगामी दिनमा आफूलाई यहाँले कहाँ देख्नु भएको छ भनेर सोध्नु भएको छ।
फर्स्टमा त एज ए स्टुडेन्ट एथलिट म पढि पनि रहेको छु, खेलि पनि रहेको छु। अब जतिसम्म म सक्छ म अब नेपालको लागि होइन फाइट गर्न चाहन्छु, तर अब मेरो स्पोर्ट्स करियर सिद्धिसकेपछि चाहिँ नि म आर्किटेक्ट चाहिँ नि बन्छु। एउटा ड्रिम भनौँ न, आर्किटेक्ट बन्ने ड्रिम पनि छ मेरो।
भनेपछि स्पोर्ट्ससँगै आर्किटेक्ट पनि बन्नुहुन्छ।
हजुर।
अब म मेरै केही जिज्ञासा राख्न चाहन्छु गोवर्धनज्यू यहाँ समक्ष। यहाँले अब यो सफलतालाई, यो एक खालको सफलता हो होइन, ठुलो सफलता हो नेपालको लागि, सफलतालाई निरन्तरता दिन चाहिँ कस्तो सोच बनाउनु भएको छ? अब आफू कसरी अघि बढ्छु भनेर चाहिँ एउटा सोच बनाउनु भएको होला नि त होइन, त्यो कस्तो खालको छ यहाँको, त्यो सेयर गरिदिनुहोस् न।
अब फर्स्टमा त म ट्रेनिङै गर्छु। अब लाइक 5-4 डेजमा म फेरि चाइना फर्किँदैछु, त्यहाँ पनि मेरो ट्रेनिङ कन्टिन्यू नै गर्छु। यहाँबाट हाम्रो एसोसिएसनले मेरो गेम्सहरू कता कता छ होइन, अब मलाई राम्रो ट्रेनिङ प्लान्सहरू राखिदिनु भयो भने मलाई सजिलो हुन्छ, किनकि त्यही बेला अब सबैको आँखामा छ नि त, सबैको कानमा सुनिरहेको छ पलेसा गोवर्धन भन्ने नाम अहिले धेरै फेमस भइरहेछ। सो
अहिले त्यो पलेसा गोवर्धन भन्ने बित्तिकै अनुहार पनि झलझली झलझलको आउँछ नि।
हजुर, सो अहिले चाहिँ नि एउटा पब्लिक फिगर जस्तो भएको महसुस गर्छु मैले। अनि अब त्यसै गरी जुन सपोर्ट र रेकग्निसन पहिला पाएको थिएन, अहिले पायो भने मलाई जति गाह्रो पहिला भएको थियो त्यति चाहिँ नि हुँदैन होला भन्ने चाहिँ नि आशा गर्छु।
अन्तिममा म एउटा क्वेसन सोध्छु, जिज्ञासा है, क्वेसन भन्दा नि जिज्ञासा सोध्छु ल।
हजुर।
अब यहाँले सम्मानसँगै रकम पनि प्राप्त गर्नुभएको छ होइन, अब यो रकम चाहिँ कता खर्च गर्नुहुन्छ त?
यो क्वेसन त मलाई धेरै सबैको जिज्ञासा छ यो यसमा।
है?
हजुर, फर्स्टमा चाहिँ नि पढाइमै हुन्छ, तर पढाइ साथ अब सेभिङ्समा पनि जान्छ अलिक, मोस्ट अफ the part चाहिँ सेभिङ्समा अनि पढाइमा चाहिँ नि गर्छु, अनि अरू चाहिँ नि अब आफ्नै इन्जोयमेन्टको लागि गर्छु होला।
ट्रेनिङमा पनि त अब खर्च गर्नु पर्यो नि होइन?
हजुर।
ल ओके, हुन्छ। यहाँको अझै पनि योभन्दा अझै राम्रो होस् होइन, यहाँले चाहिँ हामीलाई अझै गर्विलो महसुस गराउनुहोस् भनेर चाहिँ हामी यहाँलाई भन्न चाहन्छौँ।
हाम्रो कार्यक्रमको समय पनि निर्धारित समय पनि सकिएको छ। यहाँले हाम्रो कार्यक्रममा समय दिनुभयो, यसका लागि धन्यवाद।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
म सम्पूर्ण श्रोतालाई पनि धन्यवाद भन्न चाहन्छु हामीलाई सुनिदिनु भएकोमा। आज हामीले पारा ओलम्पिकमा कांस्य पदक विजेता पलेसा गोवर्धनसँग कुराकानी गर्यौं। हामी अर्का अतिथिसँग भोलि उपस्थित हुने नै छौँ। प्राविधिक मित्र नवराजजीलाई पनि धन्यवाद दिँदै न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म पार्वता पनि बिदा माग्छु। नमस्कार।